हाम्रो मध्य पहाडी लोकमार्गको यो एउटा मादी नदीको किनारबाटको यो उकालो हो। यहाँनिर यो खोला हो कि बाटो हो केही थाहा छैन। ल कसरी लाने यहाँनिर,
ल तपाईँकोबाट आउने मेरोबाट।
गाह्रो छ हजुर, स्थिति गाह्रो छ। यहाँ मान्छे तर्नै गाह्रो छ यहाँनिर। ल मध्य पहाडी लोकमार्गको स्थिति यस्तो छ।
खोला त
ल ओहो बाटो त यहाँ त यहाँनिर एउटा स्कुटर पनि खसाएको थियो होइन, यस्तो छ।
कोही त यहाँ त उस त उसै भत्काइरहेछ त यहाँ।
यताबाट एउटा स्कुटर पनि यहाँनिर खसिरहेको थियो केही समय पहिला, लगभग एक महिना जति भयो।
यो त उसै भत्काइरहेछ त, कस्तो हालेको यो
यताबाट यहाँ पुरै
है? त्यो ढलान गएर धानिएर थियो त्यो।
ढलान नै धानेको। यो चाहिँ मादी 4 को यो तारकाङ तल र यो हाम्रो मादी 11 को सिमानामा पर्ने यो मादी खोलाको तीरबाट यति बेला बाटो चाहिँ केही हल्का मान्छेको गोरेटो बाटो मात्रै यसरी छ होइन। यहाँबाट चाहिँ तर्नुपर्ने छ। आज हामी चाहिँ अगाडि बढिरहेछौँ पोखरा जानको लागि। एकदमै मान्छे हिँड्नको लागि पनि अप्ठ्यारो छ, मादी एकदमै बढिरहेछ। हिजोको अविरल वर्षाका कारणले गर्दाखेरि मादी एकदमै ठुलो भइरहेछ, अप्ठ्यारो स्थिति छ यहाँनिर। साथीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, म पछाडि छु। ओहो यहाँबाट फर्किनु पर्नेछ, फर्किनु पर्नेछ, उक्लिनु पर्नेछ। यस्तै छ, यस्तै छ। माथिबाट आएको खोलाधरी यतिका ठुलो भइसकेको रहेछ। खै त यो भित्रतिर त बाटै देख्दिनँ त। ओहो ल्याच ल्याच गरिरहेछ है, ल्याच ल्याच गरिरहेछ है, ल्याच ल्याच गरिरहेछ, पहिरो छ। अप्ठ्यारो स्थिति छ यहाँनिर, अप्ठ्यारो स्थिति छ यहाँनिर चाहिँ। जे भए पनि भ्लग त गर्नु पर्यो। अप्ठ्यारो छ, अप्ठ्यारो छ, स्थिति अप्ठ्यारो छ। यहाँबाट अलिकति मात्रै केही तलमाथि भयो भने ज्यान मादीमा, ज्यान मादीमा जाने छ यहाँनिर, अप्ठ्यारो छ। ओ my God, बाटोको स्थिति नाजुक छ, बाटोको स्थिति यस्तो छ साथीहरू। यस्तो रिक्स मोलेर हिँड्नु चाहिँ ओ my God. Vlog त बनाउनै पर्यो, भ्लग बनाउनु पर्यो। मान्छे हिँड्ने ठाउँ चाहिँ छैन है, यस्तो छ मान्छे हिँड्ने ठाउँ, भिड यस्तो भिड छ। ओ my God, ए पर्ख नै, सँगै जानुपर्छ यार, डर लाग्यो, सँगै जानुपर्छ, पख न। ओ my God, यहाँ त गाह्रो छ स्थिति, स्थिति नाजुक छ साथी हो। यता मादी छ, मादीलाई छोइन सक्नु छ भएर बसिया छ मादी होइन, मादी छोइन सक्नु भएर बसिया छ। यता चाहिँ स्थिति यस्तो छ, यहाँ अब मादीमा लगभग डुब्दै जानुपर्छ भन्ने छ होइन। पानी चाहिँ कम्मरभन्दा बढी आउँछ भन्ने कुराकानी थियो यहाँ एकजना भाइको। ओ my God, स्थिति गाह्रो छ हजुर, स्थिति गाह्रो छ। माथि यस्तो परा छ, माथि जाने कुरै भएन। ओ त्यहाँनिर त डुब्छै क्या हो यार, माथिबाट घुमेर जाऊँ क्या हो, बरु एक घन्टा लाग्यो भने। स्थिति यस्तो छ ल, स्थिति नाजुक छ त। त्यहाँ मात्रै होला अलि है, त्यहीँ मात्रै होला नि अलि गहिरो भनेको। मेरो त कम्मरभन्दा नि माथि जान लाग्यो त यार। डल्लो डल्लो भए पछाडि यस्तो हुन्छ त नि। ओ my God,
ल खै म दाइलाई तान्छु, ल आउनु।
यो मोबाइल समातेर देखाउनु त
है हाम्रो दाइ आउँदै हुनुहुन्छ यहाँ होइन। माथि उभिनु।
यता कता हो त ढुङ्गो।
ओ त्यहाँ माथि टेक्नु, आउनु, लाउनु हात दिनु, आउनु आउनु।
ए ल।
ल हाम्रो दाइ, thank you दाइ, thank you तपाईँलाई।
Thank you, thank you मेरो भाइ। अरू अन्त उता नि छ यार।
दाईहरू प्यारो दाई, अब छैन प्यारो दाईहरू।
ओ my God, स्थिति गाह्रो छ। यहाँ त चिप्लो रहेछ क्या यार। ए खुट्टै कामिरहेछ यार, खुट्टै कामिरहेछ, खुट्टै कामिरहेछ।
यहाँबाट तल हिँड्दै नि
ओके
तल झर्दै नि हुन्छ दाइ।
ओके भाइजान, ल ए ल ओ ल साथीहरू त कोही अगाडि पुगिसकेका छन् है त। मादी छ हजुर, ठुलो छ मादी। मादीसँग जिस्किनु चाहिँ हुँदैन होइन, यस्तो स्थिति छ यहाँनिर। यो हाम्रो मादी हो होइन। आया आए खुट्टा कहाँ गएर, ओ खुट्टा कहाँ गएर। ल फाइनली हामी चाहिँ मादी तरिसकेका छौँ होइन, बाँचियो भनौँ।
बाँचियो भनौँ अब।
यस्तो बाटो, ओहो यो त पुरै त्रिशुलीको किनार जस्तो छ होइन।